हामी अहिले यो कारागार विधेयकमाथि को यो छलफलमा छौँ। सम्माननीय सभामुख महोदय, यो कारागारमा बस्ने कैदीबन्दीहरूको लागि राज्यले चाहिँ खानपान र स्वास्थ्य उपचारको व्यवस्था गरे तापनि त्यहाँभित्र चाहिँ खानपानमा चाहिँ गुणस्तर नै नभएको खानापिनाको खानाहरू चाहिँ कैदीबन्दीहरूलाई दिने र स्वास्थ्य सेवाको कुरामा त कुरै नगरौँ होइन, स्वास्थ्य उपचारमा त झन् धेरै नै फरक छ त्यहाँ होइन। अब जस्तो कारागारभित्र चाहिँ रहेका कैदीबन्दीहरूलाई चाहिँ त्यहाँभित्र ठुलो विभेद छ, ठुलो हिंसा छ। अझ बढी त हामीले कुरा गऱ्यौँ भनेदेखि त्यो कारागारभित्र चाहिँ कैदीबन्दीहरूलाई चाहिँ साटो के जस्तो कैद अपराधी को छ, अपराध कसले गर्छ, जोसँग पैसा छ उसले चाहिँ उसको आफ्नो साटोमा चाहिँ अर्को व्यक्तिलाई लगेर चाहिँ कैदमा चाहिँ आफ्नो साटोमा शुद्ध कैदी लान मिल्ने खालको चाहिँ हाम्रो कारागार, हाम्रो नेपालको कारागार छ भनेपछि यो कति ठुलो विडम्बनाको कुरा हो। यो कसले, यसको जिम्मेवारी कसले लिने हो? राज्यले लिनुपर्छ कि पर्दैन? यस्ता कुरा छन्। यो खानपिन र स्वास्थ्यको कुरालाई मैले ध्यानमा राख्दै मैले एउटा कुरा के भन्न चाहन्छु भने महिला कैदीबन्दीहरूको चाहिँ जुन प्रजनन स्वास्थ्य सम्बन्धी चाहिँ जुन खालको चाहिँ स्वास्थ्यको उपचारको व्यवस्था हुनुपर्ने हो, त्यो खालको व्यवस्था चाहिँ त्यहाँभित्र नरहेको देखिन्छ। सम्मान्य सभामुख महोदय, यो कारागारभित्र चाहिँ महिलाहरूलाई एउटा महिनावारी हुँदाखेरि चाहिने जुन प्याड हुन्छ, महिनावारीको सेनिटरी प्याड, त्यो प्याडको पनि व्यवस्था चाहिँ सही तरिकाले गरेको हुँदैन। अब यसको जिम्मेवार राज्य हो या राज्यले जिम्मा लगाएका ती जेलर नाइके भन्ने व्यक्तिहरू हुन्, को हुन्, यसको जिम्मेवार को हुन्, यसमाथि चाहिँ ध्यान पुर्याउनु पर्छ कि पर्दैन? यसमाथि चाहिँ सरकारले, यसमाथि चाहिँ राज्यले चाहिँ यसलाई व्यवस्था गर्नु मिल्छ कि मिल्दैन, यसको लागि चाहिँ के व्यवस्था गर्नुपर्छ भन्ने कुरामा पनि ध्यान दिनुपर्छ सम्मान्य सभामुख। त्यसै गरी अब नेपाल एउटा यस्तो राष्ट्र हो जसले जो चाहिँ मानव अधिकारको चाहिँ पक्षधरको सदस्य पनि हो। त्यसको नाताले पनि कैदीबन्दीहरूलाई चाहिँ मानवताको व्यवहार हुनुपर्छ कि पर्दैन? कैदीबन्दीहरूलाई कैदमा चाहिँ बन्दीहरूलाई चाहिँ मानवताको व्यवहार हुनुपर्छ कि पर्दैन? जहाँको पनि नेपालको जुनसुकै कारागारमा गएर हामी हेर्न सक्छौँ, त्यसको अनुगमन चाहिँ राज्यले चाहिँ हरेक वर्षमा चाहिँ दुईपल्ट चारपल्ट ती कारागारहरूको गर्नुपर्छ कि पर्दैन? हामी जुन पनि कारागारमा गएर हेरौँ, म गौर नगरपालिका हाम्रो रौतहटको गौरकै कारागारको कुरा गरौँ, त्यहाँभित्र एकजना कैदी एउटा कोठामा चाहिँ 20देखि 25जना 30जना 35जना समेत कैदीबन्दी राखेर चाहिँ त्यो के त्यो मानवता देखाएको हो त नेपालले? त्यहाँभित्र मानवता रह्यो त? त्यो त भैँसीलाई पनि मान्छेले चाहिँ त्यसरी बाँध्दैन। मेरो भैँसी फेरि उहाँ लाखौँ लाख रुपियाँ लाएर किनेर ल्याएको भैँसी फेरि 10-12वटा एक ठाउँमा बाँधिँदाखेरि जुधेर चाहे ठोकिएर मर्ला भनेर चाहे केही भाँचिएला भनेर मेरो सम्पत्तिमाथि आफूलाई त्यति प्यारो हुन्छ मान्छेलाई भनेदेखि भैँसीलाई अनि कुकुरलाई हामी नेपालमा हेरौँ न, कुकुरलाई चाहिँ मान्छेहरूले पालेर अब यहाँ के अरे आफूसँगै ओछ्यानमा सुताउने, आफू सँगसँगै लिएर हिँड्ने हुन्छ भनेदेखि, तर कैदी बन्दीहरूलाई चाहिँ मान्छे जस्तो नगरेर जनावर जस्तो पनि व्यवहार नगरेको चाहिँ हामीले चाहिँ त्यो कारागारभित्र पाइरहेका छौँ। यसमाथि चाहिँ सरकारको, यसमाथि चाहिँ राज्यको ध्यान जानुपर्छ, यसमाथि चाहिँ सम्बन्धित मन्त्रालयको ध्यान जानुपर्छ होला। यो आएको विधेयक एकदम सराहनीय छ, यसलाई चाहिँ हामीले लिएर जानुपर्छ। र कैदीबन्दीहरूलाई अझ बढी चाहिँ त्यहाँभित्र चाहिँ मैले जहाँसम्म देखेको जो पैसावालाहरूको चाहिँ त्यहाँभित्र मनोरञ्जन समेत गर्ने होइन, जुवा तास चलाउने त्यस्तो खालको कुरासम्म आएको छ भनेदेखि यो कुरामा चाहिँ राज्यले किन व्यवस्था गरिरहेको छ, कसको लागि व्यवस्था गरिरहेको छ, कसको मिलोमतोमा व्यवस्था गरिरहेको छ भनेर यो प्रश्नको उत्तर दिने कि नदिने सम्मान्य सभामुख महोदय? त्यसै गरी चाहिँ कारागारमा चाहिँ कैदीबन्दीहरूलाई चाहिँ उहाँहरूको चाहिँ सिप, मैले जहाँसम्म मेरो विचार चाहिँ के छ भनेदेखि त्यहाँको चाहिँ हाम्रो कानुन समितिमा पनि बार बार यसको छलफल हुन्छ र त्यहाँ कैदीबन्दीहरूलाई चाहिँ उहाँहरूको योग्यता र उहाँको चाहिँ क्षमता अनुसार चाहिँ उहाँहरूलाई चाहिँ श्रम र सिप गर्ने व्यवस्थाहरू चाहिँ मिलाएर लगेर मैत्रीपूर्ण वातावरण मिलाइदिन के अप्ठ्यारो छ र नेपाललाई?
टुङ्ग्याउँ मान्यज्यू,
म त केही अप्ठ्यारो देख्दिनँ। त्यसैले सम्मान्य सभामुख महोदय, यो कारागारमा रहने कैदीबन्दीहरूलाई मानवताको व्यवहार गरेर लैजानुपर्छ, नभए फेरि यो चाहिँ अझै यसलाई चाहिँ अझ बढी अब कैदीबन्दीहरू बढ्ने चाहिँ जति पनि देखिरहेको छ, अपराधी घटनाहरू घटिरहेको छ, त्यही भएर कैदीबन्दी घटाउने खालका चाहिँ कार्यक्रमहरू गरेर कामहरू गरेर चाहिँ अगाडि जानुपर्छ भन्दै म आफ्नो भनाइ टुङ्ग्याउँछु।
टुङ्ग्याउँ मान्यज्यू।
हस्, धन्यवाद।